आज म तपाईँहरूको माझमा पहिला नै मैले राखेको वचनलाई लिएर आएको छु र पहिलाको जस्तो नभएर अलिकति म सुसमाचारलाई मात्रै आज जोड दिँदैछु। मेरो मुख्य आजको जोड चाहिँ सुसमाचार हो, इभेन्जलिजम। मण्डलीमा हामी छौँ, हामी सबैलाई थाहा छ मण्डली भनेको के हो, चर्च भनेको के हो? चर्च भनेको घर होइन, चर्च भनेको बोलाइएको व्यक्ति, अलग गरिएको व्यक्ति, एक्लेसिया, the called out people. अनि चर्चलाई चाहिँ आकार दिँदाखेरि जहिले पनि म सर्कल, गोलोमा आकार दिन्छु। किन? किनकि चर्चको उद्देश्य चाहिँ सारा संसार, ग्लोबल भन्छ अङ्ग्रेजीबाट। किनकि चर्चको उद्देश्य चाहिँ के छ भने उत्पत्ति 1:28 मा थाहा छ तपाईँलाई, जब परमेश्वरले मानिसलाई बनाउनु भयो तब के भन्नुभयो? फल्दै फुल्दै वृद्धि हुँदै सारा संसारमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ, समुद्रका माछाहरू, आकाशका पक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। परमेश्वरले जब मानिसलाई बनाउनु भयो तब मानिसलाई परमेश्वरले सारा संसारमाथि जाने, सारा संसारलाई वशमा पार्ने, सारा संसारलाई अधिकार गर्ने अधिकार दिनुभयो। त मण्डलीको उद्देश्य पनि त्यही नै हो। किन परमेश्वरले यहाँ सुरुमा मानिसलाई यस्तो अधिकार दिनुभयो? किनकि परमेश्वरले मण्डली तयार गर्दै हुनुहुन्थ्यो। यो एउटा मान्छेले सन्तान जन्माएर सारा संसारलाई ढाक्नु भनेको होइन। एउटा श्रीमान र श्रीमतीले नानी जन्माएर संसार भर्नु भनेको होइन, तर विश्वासीहरूले सारा संसारमा ख्रिस्टको सुसमाचार प्रचार गरेर सारा संसारको जातिहरूलाई सुसमाचार सुनाएर तिनीहरूलाई प्रभुमा बचाउनु। आमेन। संसारभरि पृथ्वीको हरेक कुनामा ख्रिस्टको राज्य प्रचार गरिनुपर्छ अनि ख्रिस्टको मण्डली स्थापित हुनुपर्छ, स्वर्गीय राज्यको वृद्धि हुनुपर्छ। त्यसै कारण मण्डलीको चित्र चाहिँ गोलो हुनु अति नै आवश्यक छ। मत्ती 28:18-20 सम्म येशू ख्रिस्टले के भन्नुभयो चेलाहरूलाई? जाओ तिमीहरू सारा जातिहरूलाई विश्वको कुना कुनामा गएर मेरो सुसमाचार प्रचार गर, तिनीहरूलाई पानीको बप्तिस्मा पिता पुत्र र पवित्र आत्माको नाममा देऊ, तिनीहरूलाई मेरो वचन सिकाऊ र मेरो चेला बनाऊ। अनि उहाँले प्रतिज्ञा गर्नुभयो, तिमीहरूको साथमा म सदा रहनेछु। येशू ख्रिस्टले स्वर्ग जानुभन्दा अगाडि छोडिराखेको यसलाई ग्रेट कमिसन भन्छ, महाआदेश। स्वर्ग जानुभन्दा अगाडि छोडिराख्नु भएको एउटा महान आज्ञा उहाँको चेलाहरूलाई, मण्डलीलाई, चर्चलाई। अनि यो आज्ञा पुरा गर्नुको लागि पास्टरले होइन, यो आज्ञा पुरा गर्नुको निम्ति मिसनरी मात्रै होइन, यो आज्ञा पुरा गर्नुको निम्ति एउटा क्रिस्चियन लिडर नै हुनुपर्छ भन्ने छैन, तर यो आज्ञा चाहिँ सबै विश्वासीलाई, हरेकलाई, तपाईँहरू एक एकलाई, यो मण्डलीमा आउने एक एक सदस्यलाई ख्रिस्टको महाआदेश पुरा गर्ने आज्ञा चाहिँ हरेक विश्वासीहरूलाई हो। मण्डलीको दुईवटा उद्देश्यहरू छ, यहाँ चित्रमा पनि देखाइएको छ। अलिक म छिटो जान्छु, एउटा पक्षलाई म भन्ने छुइनँ, अर्को पक्षलाई मात्रै म जोड दिनेछु। दुईटा उद्देश्यमा एउटा चेलापन हो, एउटा सुसमाचार। आज म चेलापनको बारेमा कुरा गर्नेवाला छुइनँ, तर मात्रै सुसमाचारको बारेमा कुरा गर्नेछु। अलिक अगाडि बढाउनुहोस्। चर्चको उद्देश्य नम्बर 1, बिल्ड, निर्माण गर्नु भनेको चेला बनाउनु हो। अनि दोस्रोमा आत्मा जित्नु भनेको चाहिँ सुसमाचार प्रचार गर्नु हो। जब हामी नयाँ हुन्छौँ, नयाँहरूलाई हामी सिकाउँछौँ, निर्देशन दिन्छौँ, अगुवाई गर्छौँ, वचनको शिक्षा दिन्छौँ, अनि सङ्गतिमा हामी हिँड्छौँ, सङ्गतिमा हामी लागि पर्छौँ, त्यो सबैको परिणाम, फल, फ्रुट चाहिँ के हुन्छ भने आत्मिक वृद्धि अनि आत्मिक परिपक्वता, स्पिरिचुअल मच्युरिटी हुन्छ। अनि त्यो सबै भइसके पश्चात, मण्डलीमा हामीले सिकाएर बलियो भइसके पश्चात हामी के हुनुपर्छ? हामी जानुपर्छ। We have to go. अनि पठाउनुपर्छ। मण्डली पहिला आफै जानुपर्छ, हामी बाहिर गएर प्रचार गर्नुपर्छ। दोस्रो चाहिँ पठाउनुपर्छ। We have to send. रोमी 10 को 10 देखि 14 पदसम्म लेखेको छ। यदि हामीले कसैलाई पठाएनौँ भने मानिसहरूले कसरी ख्रिस्टको सुसमाचार सुन्न सक्छन्? त्यसकारण मण्डलीले पठाउनु धेरै आवश्यक छ। तेस्रो चाहिँ सुनाउनु, हामीले सुनाउनु अति नै आवश्यक छ। यतापट्टि दाहिने कलममा हेर्नुहोस्, यो भनेको चाहिँ सुसमाचार प्रचार गर्नु, त देब्रेकोलाई त्यति साह्रो हेरिने छैन। बिउ छर्नु भनेको चाहिँ वचनको प्रचार गर्नु। प्रभु येशू ख्रिस्टले दृष्टान्त दिनुभयो, सिकाउनु भयो, धेरैचोटि भन्नुभयो, प्रचार गर्ने बारेमा उहाँले बिउ छर्ने उखान भन्नुभयो। बिउ छर्नु भनेको चाहिँ के गर्नु हो? प्रचार गर्नु। तपाईँहरूले ठुल्ठुलोहरूले भुटानमा सबैजनाले खेती किसानको काम गर्नुभएको छ। तपाईँले बिउ छर्दाखेरि अहो मेरो सब थोक गयो भनेर धेरै चिन्ता गरेर सुर्ता गरेर त्यतिकै आफ्नो जीवन बिताउनुहुन्छ। बिउ छर्नु भएको छ भने त्यसो भन्नुहुन्छ, गर्नुहुन्छ? बिउ छर्नेहरूले के गर्छन्? बाइबलमा पनि धेरै लेखेको छ। बिउ छर्नेहरूले प्रतीक्षा गर्छ, आशा गर्छ, एक दिन के हुन्छ? त्यो उम्रन्छ अनि त्यसले फल फलाउँछ अनि त्यसले मलाई जीवन दिन्छ। त्यो अन्न हो, त्यो आहार हो, त्यो खाना हो। र वचन प्रचार गर्नु चाहिँ बिउ छर्नु हो। प्रभु येशू ख्रिस्टले पनि हामीलाई त्यसरी नै सिकाउनु भयो। दाम चुकाउनु, सायद तपाईँले बिउ छर्नुको लागि दाम के के चुकाउनु पर्छ? किन्नु पर्यो, जोत्नु पर्यो, परिश्रम गर्नु पर्यो, मेहनत गर्नु पर्यो। जुन कुरो चाहिँ अलिकति मुनि लेखिएको छ, दाम चुकाउनु पर्यो। यो भन्नुको मतलब सुसमाचार प्रचार गर्नु सजिलो छैन। सुसमाचार प्रचार गर्नु त्यत्तिकै सजिलो कसैलाई पनि हुँदैन। हामीले दाम चुकाउनु पर्छ। Maybe we have to take some risk. हामीले खतराहरू पनि उठाउनु पर्ने हुन्छ। यो सुसमाचार र चेलापन सँगसँगै जान्छ। येशूले भन्नुभयो, यदि तिमीले मलाई पछ्याउन चाहन्छौ भने तिमीले के गर्नुपर्छ? आफैलाई इन्कार गर्नुपर्छ, तिमीले आफ्नो क्रुस उठाउनुपर्छ। क्रुस भनेको के हो? दुःख, सफरिङ्स। तिमीलाई खतराहरू हुन्छ, तिमीलाई दुःखहरू हुन्छ, तिमीलाई समस्याहरू हुन्छ, त्यसलाई तिमीले बोक्न सक्नुपर्छ अनि तिमी मेरो पछि लाग। दाम चुकाउने कुरा भनेको त्यो, you have to pay cost to be a disciple of Jesus Christ. तपाईँ यदि येशूको चेला र शिष्य हुन चाहनुहुन्छ भने, हुने निर्णय गर्नुहुन्छ भने तपाईँले दाम चुकाउनु पर्छ। You have to pay a cost. त्यसै कारणले सुसमाचार प्रचार गर्नु त्यस्तै सजिलो हुँदैन। तर हामी जतिजनाले येशूलाई पक्का रूपले विश्वास गरेका छौँ, येशूलाई चिनेका छौँ र जानेका छौँ, हामीले सुसमाचार प्रचार गर्नु एकदमै महत्त्वपूर्ण छ। मैले अघि भने महाआदेश मत्ती 28:18-20 पास्टरलाई, प्रचारकलाई, मिसनरीलाई, इभेन्जलिस्टलाई मात्रै दिएको होइन, क्रिस्चियन्स लिडर्सहरूको लागि मात्रै होइन, मण्डलीमा आउने हरेक विश्वासीहरूको लागि पनि हो। त्यसै कारण हामीले सुसमाचार प्रचार गर्न पर्छ। एउटा क्रिस्चियन, एउटा कम्प्लिट क्रिस्चियन को हुन सक्छ? Who can be a true Christian? एउटा असल क्रिस्चियन को हुन सक्छ? येशूलाई विश्वास गर्यो उसले, ठिकै छ। पानीको बप्तिस्मा लियो, ठिकै छ। चर्चमा, लोकल चर्चको सदस्य छ, ठिकै छ। येशू मर्नुभयो मेरो लागि, गाडिनुभयो अनि जीवित हुनुभयो भन्ने कुरामा विश्वास गर्छ, ठिकै छ। येशू फेरि मलाई लिन आउनुहुन्छ, त्यो कुरामा विश्वास गर्छ, ठिकै छ। सबै कुरा ठिकै छ। तर अन्तिममा के छ? साँचो क्रिस्चियन त्यो व्यक्ति हो जसले अरूलाई सुनाउँछ। अगाडिसम्म अड्क्यो भने त्यो साँचो क्रिस्चियन हुन सक्दैन। सबै कुरामा विश्वास गर्नुभयो, येशू मलाई एक दिन लिन आउनुहुन्छ भन्ने कुरामा विश्वास गर्नुभयो, तर सुसमाचार सुनाउने काम गर्दैन एउटा व्यक्तिले भने ऊ साँचो इसाई हुन सक्दैन। He is not a true Christian if he is not sharing gospel. त्यसकारण हामी चाहिँ सुसमाचार सुनाउने पनि हुनुपर्छ। मण्डलीको उद्देश्य त्यो हो। मण्डली भनेको के हो? मेरो, हाम्रो, हामी सबैको उद्देश्य चाहिँ के भने सुसमाचार सुनाउनु हो। If a church exists, then a church must evangelize. यदि एउटा चर्च कहीँ छ भने त्यो चर्चले सुसमाचार प्रचार गर्ने काम गर्नै पर्छ। हामीले हाम्रो मण्डलीमा सुसमाचार प्रचार गर्ने काम विभिन्न प्रकारले गरिरहेका छौँ।
तपाईँहरूले याद गर्नु भएको छ कि छैन, हाम्रो एनुअल क्यालेन्डर हुन्छ, सालभरिको प्रोग्राम हामी बनाउँछौँ। यसपालि पनि डिसेम्बरको सायद अन्तिम हप्तामा बनाउनु पर्छ। तर लास्ट इयर 2015 को साह्रै प्रोग्राम्सहरू हाम्रो मण्डलीमा हुन सकेन। हामीले प्लानिङ्स गर्छौँ, धेरै गर्छौँ, तर हामीले त्यसलाई उतार्न सकेका छैनौँ। मेरो प्लानिङ्समा के छ भने, मेरै मात्रै प्लानिङ नभएर हामी लिडर्सहरूको प्लानिङ, तर मेरो लिडरसिपमा, मेरो नेतृत्वमा के भएको थियो भने पोहोर 2014मा पनि, 2015मा पनि सुसमाचार नम्बर 1 ट्रेनिङ, हामीले सुसमाचारको ट्रेनिङ गरेको थियो। तपाईँलाई थाहा छ कुन सालमा, 2014 कि 2015? 2014मा पास्टर भीम आउनुभएको थियो। चार आत्मिक नियम यहीँनिर छ, तपाईँहरू कतिजनाले त्यसलाई प्रयोग गर्दै हुनुहुन्छ। 2015मा हामीसँग स्टोरी रनर ट्रेनिङ भएको थियो। स्टोरी रनर ट्रेनिङको उद्देश्य के हो? सुसमाचार सुनाउनु। आमा बाउहरूले पनि, नपढ्नेहरूले पनि कथाद्वारा, बाइबलको कथाद्वारा सुसमाचार सुनाउन सकोस् भन्ने हो। र हाम्रो क्रिसमस पनि हामी सुसमाचारको लागि नै प्रयोग गर्छौँ। क्रिसमसमा पनि हामी पूर्ण रूपले सुसमाचार नै सुनाउने कोसिस गर्छौँ। र यसरी हामीले विभिन्न सुसमाचारको कार्यक्रमहरू गरिरहेका छौँ। तर हामीले गर्नु नसकेको कुरा चाहिँ के हो भने हाउस टु हाउस इभेन्जलिजम, हरेक घरमा गएर सुसमाचार सुनाउने काम गर्न सकेका छैनौँ हामीले, जुन कुरो पनि हामीले गर्नु धेरै आवश्यक छ। सुसमाचार विभिन्न प्रकारको हुन्छ। हामी गर्दैछौँ अहिले पब्लिक इभेन्जलिजम, जो हामी क्रिसमसमा अरूहरूलाई यहाँनिर इन्भाइट गर्छौँ, निमन्त्रणा गर्छौँ अनि सुसमाचार सुनाउने गर्छौँ। यो चाहिँ सामूहिक रूपमा हो। अनि जो हामीले एउटा एउटा साथीहरूलाई भेटेर अथवा घरमा गएर सुसमाचार सुनाउँछौँ भने त्यो चाहिँ पर्सनल अथवा प्राइभेट इभेन्जलिजम, व्यक्तिगत रूपमा सुनाउने सुसमाचार। र यो दुवै प्रकारको सुसमाचार हामी मण्डलीले गर्नु अति नै आवश्यक छ। सुसमाचार कसरी सुनाउन सक्छौँ हामीले? सङ्गीतद्वारा, म्युजिकद्वारा हामी सुसमाचार सुनाउन सक्छौँ, भिडियोद्वारा हामी सुसमाचार सुनाउन सक्छौँ। हाम्रो जवान भाइ बहिनीले भिडियो बनाउने भनेर भनेको धेरै भइसक्यो, अहिलेसम्म बनेको छैन, तर हामी कोसिस गर्छौँ। मैले एउटा भिडियो बनाउँदैछु, युट्युबमा एउटा च्यानल बनाउँदैछु, मुक्तिको सन्देश भन्ने। त्यो ओन्ली गस्पल पर्पोज, मात्रै सुसमाचार सुनाउने हो त्यसको उद्देश्य। अनि कार्यक्रमहरूद्वारा, जस्तो हाम्रो क्रिसमसको कार्यक्रमद्वारा हामी सुसमाचार सुनाउँदैछौँ। अस्ति हामीले 2015मा राम्रो सुसमाचारको कार्यक्रम के गर्यौँ भन्नुहोस् त? युथ गस्पल कन्सर्ट 2015मा होइन, गस्पल कन्सर्टमा हामीले अन्य जातिहरूलाई निमन्त्रणा गऱ्यौँ, अन्य जातिहरूलाई क्रिस्चियन गीत गाउनु भन्यौँ, अनि गाउनु पनि भयो, धेरै भाइहरूले सहभागी पनि हुनुभयो। र यसरी कार्यक्रमहरूद्वारा पनि हामी सुसमाचार सुनाउन सक्छौँ। उदाहरण बन्नु धेरै महत्त्वपूर्ण छ। सुसमाचार सुनाउनुभन्दा पहिला आफू उदाहरण बन्नु चाहिँ धेरै महत्त्वपूर्ण छ। आफूले नराम्रो कुराहरू सबथोक गर्यो अनि सुसमाचार सुनाउनु बेठिक हो, बरु नसुनाउनु ठिक हुन्छ। पहिला आफू ठिक हुनु पर्यो अनि सुसमाचार सुनाउँदा राम्रो हुन्छ। कति प्राय हामीले सुसमाचार सुनाउनु पनि पर्दैन। यसको मतलब सुसमाचार सुनाउँदै नसुनाउनु भन्दै नभन्नु भनेको होइन, तर हाम्रो जीवनलाई हेरेर कति मानिसहरूको जीवनमा असल प्रभाव पर्दछ। संसारका मानिसहरूले तिमीहरूलाई देखेर तिनीहरूले स्वर्गमा हुने परमेश्वर पिताको महिमा गरून्। हाम्रो असल कामहरूलाई देखेर संसारको मानिसहरूले परमेश्वर पितालाई चिन्न सकुन्। सुसमाचारको उद्देश्य के हो? अन्य जातिहरूले सुसमाचार पाउन सकोस्, ख्रिस्टको प्रेमको बारेमा अन्य जातिहरूले कमसे कम सुन्ने मौका पाओस्। परिणाम के हुन्छ? परिणाम उनीहरूले पुरानो जीवन छोडेर नयाँ जीवन पाउनेछन् र नयाँ जीवनमा जिउनेछन्। रुट के हुन्छ सुसमाचार प्रचार गर्यो भने? वृद्धि। वृद्धि केमा हुन्छ? सङ्ख्यामा हुन्छ, पपुलेसनमा। अनि डिसाइपलसिपमा चाहिँ वृद्धि केमा हुन्छ भने आत्मिक रूपमा हुन्छ, क्वालिटीमा हुन्छ। डिसाइपलसिपले के बढ्छ? क्वालिटी बढ्छ, हाम्रो क्वालिटी विश्वासीहरूको। इभेन्जलिजमले के बढ्छ? क्वान्टिटी बढ्छ।
हामी सुसमाचार सुनायो भने त्यहाँ धेरै मान्छेहरू आउने हो, त्यहाँ चेयर पुरै खाली छ, त हामीले के गर्नु पर्यो? सुसमाचार सुनाउनु पर्यो। किन सुसमाचार सुनाउनु पर्ने र कसरी सुसमाचार सुनाउनु पर्ने? तपाईँहरू भन्नुहोस्, किन सुसमाचार सुनाउनु पर्ने? किन हामीले सुसमाचार सुनाउनु पर्ने भन्नुहोस्?
किनभने परमेश्वरले आज्ञा गर्नुभयो।
यस, अघि देखेँ क्या? किनभने यो प्रभुको के हो? महाआदेश। सुरुमै भने, it's a great commandment of our Lord Jesus Christ. येशूले भन्नुभयो, तिमीहरू गएर संसारको कुना कुनामा सारा जातिको मानिसहरूलाई, सारा भाषा बोल्ने मानिसहरूलाई, सारा विभिन्न प्रकारको संस्कृति मान्ने मानिसहरूलाई सुसमाचार प्रचार गर। त्यसै कारण हामीले सुसमाचार प्रचार गर्नु अति नै आवश्यक छ। सुसमाचार प्रचार चाहिँ आराधनाको प्रकटीकरण हो। मैले अघि भने, सुसमाचार छैन भने हाम्रो जीवनमा हामी कम्प्लिट क्रिस्चियन बन्न सक्दैनौँ। हामी एउटा असल र साँचो क्रिस्चियन बन्न सक्दैनौँ यदि हामीले कसैलाई सुसमाचार सुनाउँदैनौँ भने। तर यहाँनिर के भन्दैछ भने, हामी आराधना गर्छौँ चर्चमा आएर, मण्डलीमा, सायद व्यक्तिगत रूपमा पनि आराधना गर्छौँ होला। We worship God in our personal life, in our church. तर हामी साँचो रूपले परमेश्वरको आराधना गर्छौँ भने सुसमाचार प्रचार गर्छौँ। सुसमाचार प्रचार गरेर के हुँदो रहेछ? परमेश्वरको आराधना, परमेश्वरको आराधनाको प्रकटीकरण हो। तपाईँले परमेश्वरलाई कतिको प्रेम गर्नुहुन्छ, तपाईँले परमेश्वरलाई कतिको आराधना गर्नुहुन्छ, how much devoted you are to your God, how much do you love your God is reflected in your evangelism. तपाईँले परमेश्वरलाई धेरै प्रेम गर्नुहुने कुरो, तपाईँले परमेश्वरलाई भित्र हृदयबाट आराधना गर्ने कुरो चाहिँ त्यहाँ प्रकट हुन्छ जहाँ तपाईँले सुसमाचार प्रचार गर्नुहुन्छ। त्यसै कारण हामी इसाईहरूले मण्डलीमा आएर आराधना गर्छौँ, ठिकै छ, राम्रो कुरा छ, तर त्यतिमा मात्र हाम्रो आराधना सीमित हुनु हुँदैन। हामीले सुसमाचार प्रचार गर्नुपर्छ यदि हामीले साँचो रूपले परमेश्वरको आराधना गर्छौँ भने। मुनिको सुसमाचारको निम्ति म ऋणी छु भनेर प्रेरित पावलले, आउनुहोस् त्यो वचन हेर्नेछु, रोमी 1:14 र 15, कसैले पढ्नुहोस्।
सब जाति जाति बुद्धिमान होस् भन्ने बुद्धि सबैको म ऋणी छु। यसैले सकेसम्म तिमी रोममा हुनेहरूलाई पनि सुसमाचार प्रचार गर्न म उत्सुक छु।
16।
किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकका निम्तिको मुक्तिको निम्ति त्यो परमेश्वरको शक्ति हो, पहिलो यहुदीका निम्ति र अन्य जातिहरूका निम्ति पनि।
आमेन। चाहे ग्रिक होस् वा अरू असभ्य जाति होस्, ग्रिक चाहिँ अलिकति सभ्य जाति थियो त्यो समयमा। हामीलाई थाहा छ फिलोसफर्सहरू ठुल्ठुलो पहिला पहिलाको सबै ग्रिकबाट आएको। ग्रिकहरू धेरै बुद्धिमा चाहिँ, सभ्यतामा चाहिँ धेरै अगाडि थिए उहिलेको समयमा। तर चाहे ग्रिक होस्, चाहे असभ्य जाति होस्, चाहे बुद्धिमान होस् वा निर्बुद्धि होस्, म सबैको ऋणी छु। प्रेरित पावलले भन्छ, उसले आफ्नो जाति इजरायलीहरूको लागि मात्र होइन, प्रेरित पावलले आफ्नो जाति इजरायली र यहुदीलाई मात्रै येशूको बारेमा सुनाउन सक्थ्यो, बताउन सक्थ्यो, बुझाउन सक्थ्यो। तर प्रेरित पावलले भन्छ, म मेरो जातिको लागि मात्र होइन, तर ग्रिक भनेको अन्य जाति हो। He is outside of your culture and outside of your language. तपाईँको आफ्नो भाषा, तपाईँको आफ्नो संस्कृतिदेखि बाहिर पर्ने मानिस हो ग्रिकहरू भनेको। अनि उसले के भन्दैछ, चाहे असभ्य जाति होस्, चाहे नपढेको जाति। अहिलेको जमानामा पनि हामी यति असभ्य जातिहरू देख्छौँ। इन्टरनेटमा तपाईँले हेर्नुभयो भने धेरै जग्गा, धेरै ठाउँमा अझै पनि असभ्य मानिसहरू छन्। तर त्यस्तोलाई पनि हामीले छोड्नुहुन्न, चाहे जस्तै भाषा बोल्ने किन नहोस्, चाहे जस्तै संस्कृति मान्ने मानिस किन नहोस्, हामीले सबैलाई सुसमाचार सुनाउनु अति नै आवश्यक छ। पावलले भन्छ, I am indebted. पावलले भन्छ, मलाई ऋण लागेको छ, मलाई ठुलो ऋण लागेको छ। अनि त्यो के को हो? सुसमाचार प्रचार गर्ने। मैले सुसमाचार प्रचार गरिनँ भने के हुन्छ? त्यो ऋण मैले कसरी चुकाउने?
यो संसारमा हुँदाखेरि नै मैले त्यो ऋण चुकाउनु पर्यो। म मरेर गएपछि त्यो ऋण चुकाउन मैले सक्दिनँ। त्यस कारणले पावलले भन्छ, I am indebted to preach gospel. सुसमाचार प्रचार गर्नको निम्ति म ऋणी छु। एउटा असल इसाईमा, एउटा साँचो इसाईमा हुनुपर्ने गुण सुसमाचार प्रचार गर्नु हो। एउटा असल क्रिस्चियनलाई जहिले पनि मैले कहिले चाहिँ सुसमाचार सुनाऊ, कसलाई चाहिँ सुसमाचार सुनाऊ, कसलाई चाहिँ ख्रिस्टको बारेमा बताऊ भन्ने एक प्रकारको चाहना, प्यासा, तृष्णा हुनुपर्छ। पहिलो कोरिन्थी 9:16।
किनभने यदि मैले सुसमाचार सुनाएँ भने मलाई घमण्ड गर्न पर्ने केही छैन, किनकि मलाई करै लागेको छ। किनकि सुसमाचार सुनाए सुनाइन भने त मलाई धिक्कार छ।
आमेन। दुईपट्टि ब्यालेन्स छ। पावलले के भन्दैछ, यदि मैले सुसमाचार सुनाएँ भने पनि मैले घमण्ड गर्ने केही कारण छैन। मैले सुसमाचार सुनाएर कोही मान्छे बाँचे भने त्यसमा मैले घमण्ड गर्नुपर्ने कुनै कारण छैन, किनकि मैले बचाएको होइन। मेरो काम हो प्रभुको सुसमाचार सुनाउने, प्रभुको काम हो त्यो मानिसको हृदयलाई बदल्ने। अनि के भन्छ पावलले, प्रचार गर्न म बाध्य छु। I am compelled, I am impelled to preach gospel. म भित्रबाट केही कुराले प्रचार गर, प्रचार गर, प्रचार गर भनिरहन्छ। हामी हरेक इसाईलाई त्यस्तो हुनुपर्छ। अनि अर्को के छ अन्तिममा, सुसमाचार प्रचार गरिन भने मलाई धिक्कार छ। पावल आफैले भन्छ। कति ठुलो मान्छे हो पावल, कति धेरै मानिसहरूलाई सुसमाचार प्रचार गरे, मिसन यात्रामा नै विभिन्न ठाउँमा गए, युरोपसम्म पुगे। पावल कहाँनिर थियो? एसियामा थियो। हाम्रो महादेश एसिया, येशू ख्रीष्ट हाम्रो महादेश एसियामा जन्मिनु भयो। पावलले मिसन यात्रामा युरोपसम्म उसको टाइममा पुगे प्रचार गर्दै सुसमाचार। तर पनि पावलले भन्छ, धिक्कार मलाई यदि मैले सुसमाचार प्रचार गरिनँ भने। हामी हरेक विश्वासीहरूलाई धिक्कार यदि मैले सुसमाचार प्रचार गरिनँ भने। अनि जब तपाईँले सुसमाचार प्रचार गर्नुहुन्छ, परमेश्वरले उहाँको काम, उहाँको part, God will do his part. हामीले आफ्नो काम गर्छौँ अनि परमेश्वरले उहाँको काम अवश्य पनि गर्नुहुन्छ। मत्ती 9 अध्यायको 37 to 38, Matthew 9:37 to 38। कसैले चर्को स्वरमा पढ्नुहोस्, यो बिल्डिङ फर्किने गरी।
तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, फसल प्रशस्त छ, तर खेतालाहरू थोरै छन्। यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतहरूलाई पठाउनुहुनेछ।
खेतालाहरू पठाइदिउन्। आमेन। यो वचन चाहिँ किन चर्को स्वरले पढ भनेको थिएँ भने नि, यहाँ बस्नुहुने सबै विश्वासीहरूको कान चाहिँ चिरचिर भएर चाहिँ यसरी बन्द गर्नु परोस् भनेर मेरो उद्देश्य चाहिँ त्यो हो। फेरि पनि म त्यसरी पढ्दैछु अनि म एक्सप्लेन गर्छु। तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन्। यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन्। आमेन। प्रभुलाई प्रार्थना गर्नुपर्छ के को लागि? खेताला पठाइदिनुहोस् भनेर। खेताला को हो? सुसमाचार प्रचार गर्ने व्यक्ति। अब अहिले त चर्चमा पास्टर मात्रै छ सुसमाचार प्रचार गर्ने व्यक्ति, तर पास्टर हुनुपर्छ भन्ने छैन। सुसमाचार प्रचार गर्ने त बाइबल अनुसार इभेन्जलिस्ट हो। एफिसी 4:11 इभेन्जलिस्ट हो। इभेन्जलिस्ट भने के हो? सुसमाचार प्रचार गर्ने व्यक्ति। हामीले हाम्रो चर्चबाट एउटा इभेन्जलिस्टलाई खडा गर्नुपर्छ, पास्टरलाई होइन। अब मैले भन्नु खोजेको चाहिँ अहिले हामीले पास्टरलाई नै सकेका छैनौँ, इभेन्जलिस्टको पालै आएको छैन। तर इभेन्जलिस्टलाई खडा गर्नुपर्छ हामीले। उसले चाहिँ के गर्छ? सुसमाचार प्रचार गर्छ। परमेश्वरले उसलाई त्यो गिफ्ट दिनुभएको छ, वरदान दिनुभएको छ। त्यो बिना मण्डली कम्प्लिट हुन सक्दैन। यसलाई five fold ministry of a church भन्छ। Prophet, apostle, prophet, pastor, teacher, evangelist. यति पाँचवटा मिलेर एउटा मण्डली कम्प्लिट हुँदछ र हामीले प्रार्थना गर्नुपर्छ। तर मैले भन्नु खोजेको कुरा के छ भने, हाम्रो इरी सहरमा पनि म देख्छु फसल चाहिँ प्रशस्त छ। हाम्रो इरी सिटीमा फसल के छ? प्रशस्त छ, तर काम गर्ने मान्छे छैन। किनकि म पास्टर त हो, तर म फुल टाइम काम गर्छु। मैले फुल टाइम काम गरेपछि मैले प्रभुको काम गर्न पाउँदिनँ। त्यो फसल गएर काट्ने मेरो टाइमै छैन। किन? किनकि मेरो आफ्नै काम छ। मैले भन्न चाहेको चाहिँ मण्डलीले चर्को स्वरले सुन्नुहोस् भने चाहिँ आज मात्रै प्रचार गरेको होइन, धेरै अगाडिदेखि नै प्रचार गरेको, सुनेकै छैन आजसम्म। अब सुन्नुपर्छ, मण्डलीले सुन्नुपर्छ अनि प्रार्थना पनि गर्नुपर्छ। यहाँनिर फसल पाकेर एकदमै खेताला बिना काम गर्ने बिना प्रशस्तै फसल छ, पाकिरहेको छ, तर त्यहाँ गएर काट्ने मान्छे छैन। अब यो मण्डलीले चाहिँ सुन्नु पर्यो र खेताला पठाउनु पर्यो। मराइनर भनेको चाहिँ समुद्रमा जहाज चलाउने, जसलाई पौड्न आउँछ, जसले त्यो त्यहाँनिर खतरा पर्यो भने बचाउनु सक्छ, त्यस्तो मान्छेले कोही एउटा मानिस डुब्यो भने जहाजबाट अथवा कहीँबाट डुब्यो भने के हो, हात बाँधेर चुप्प लागेर बस्छ? तपाईँहरू भन्नुहोस्, बस्छ कि बस्दैन? एउटा रोगी मर्नु आँटेको छ भने के एउटा संसारको डाक्टर चुप्प लागेर हात बाँधेर बस्छ? बस्छ कि बस्दैन? अनि एउटा फायरम्यान भनेको आगो लाग्यो भनेदेखि यहाँ देख्नु भएको छ नि कतिजनाले होइन, छिट्टो आएर पुरा यत्रो ठुलो पाइपमा लगाएर पानी लगाएर निभाउँछ। फायरम्यान भनेको त्यो। एउटा घरमा आगो लाग्यो, त्यहाँनिर एउटा मान्छे अथवा एउटा नानी भित्र छ भने ऊ चुप्प लागेर हात बाँधेर बस्छ। अनि अब अन्तिम प्रश्न चाहिँ विश्वासीहरूलाई आएछ। विश्वासीहरू पनि स्वर्गमा, सियोन भनेपछि स्वर्गमा गएर चुप्प लागेर बस्ने, जहाँ कि तपाईँको छिमेकीहरू आफन्तहरू चाहिँ नरकमा मरिरहेका छन्। के हामी विश्वासी चुप्प लागेर बस्ने? बस्ने कि नबस्ने? बस्ने। त्यसो भने सुसमाचार प्रचार गर्नु पर्यो। अब साँचो र पूर्ण सुसमाचार, true and a complete gospel. कति मानिसहरूले संसारमा साँचो सुसमाचार प्रचार गर्दैन, कति मानिसहरूले पूर्ण सुसमाचार प्रचार गर्दैन, हाफ सुसमाचार प्रचार गर्छ। हामीले चाहिँ पूर्ण सुसमाचार प्रचार गर्न अति नै आवश्यक छ। किन? किनभने मानिसहरू विभिन्न कुराले गर्दा विश्वासी भएका छन्, चर्चमा आएका छन्, विश्वास गरेका छन्। अनि यो उल्टा सुसमाचार भयो भने चाहिँ एक नम्बर मण्डलीको बदनाम हुन्छ, दोस्रो नम्बर कुरा चाहिँ परमेश्वरको पनि बदनाम हुन्छ, अनि तेस्रो कुरो चाहिँ त्यो व्यक्ति ब्याकस्लाइड हुन्छ, पछाडि सरेर जान्छ। त्यस कारणले हामीले सुसमाचार सुनाउँदाखेरि चाहिँ साँचो र पूर्ण सुसमाचार, true and a complete gospel, हामीले सुसमाचार सुनाउनु पर्छ। यहाँ हेर्नुहोस् त, कसैले पढ्नुहोस्, प्रेरित 17:30 देखि 31 सम्म म पढ्दैछु। प्रेरित 17:30 र 31। यस्तो अज्ञानताका समयलाई परमेश्वरले ध्यान दिनु भएन, तर अब प्रत्येक ठाउँमा सब मानिसहरूलाई पश्चाताप गर्ने आज्ञा दिनुहुन्छ, किनकि उहाँले एक दिन तोकिदिनु भएको छ, जुन दिन उहाँले आफूले नियुक्त गर्नुभएको एकजना व्यक्तिद्वारा अर्थात् येशू ख्रीष्टद्वारा धार्मिकतामा संसारको इन्साफ गर्नुहुनेछ। उनलाई मृतकबाट जीवित पारेर परमेश्वरले सबै मानिसहरूलाई यसको प्रमाण दिनुभएको छ। आमेन। सुसमाचार प्रचार गर्दाखेरि पहिला प्रभुले के भन्नुभयो तपाईँलाई थाहा छ? येशू ख्रीष्टले जहिले पनि आफ्नो चेलाहरूलाई प्रचार गर्नु जाऊ भन्दाखेरि के भन्नुभयो? पश्चाताप गर र परमेश्वरको राज्यको बारेमा प्रचार गर। चेलाहरूलाई पठाउँदा जहिले पनि यो सन्देश प्रचार गर्नुको लागि येशूले पठाउनु भयो, पहिला पश्चाताप गर अनि परमेश्वरको राज्यको बारेमा प्रचार गर। मलाई लाग्छ यो दुईटै कुरो आजको मण्डलीहरूले धेरै धेरै गुमाइसकेको छ। न पश्चातापको बारेमा प्रचार छ, न स्वर्गको राज्यको बारेमा प्रचार छ। स्वर्गको राज्य भनेको के हो? सांसारिक कुराहरू, मान्छेलाई मन पराउने कुराहरू, मान्छे हाँस्ने कुराहरू प्रचार गर्यो भने चाहिँ स्वर्गको राज्यको प्रचार होइन। अनि पश्चातापको प्रचार के हो? पश्चाताप तपाईँले बप्तिस्मा दिने यूहन्ना थाहा छ नि? कतिजनालाई थाहा? उनले भन्दै आयो, ए सर्पका सन्तान हो, पश्चाताप गर, किनभने परमेश्वरको राज्य नजिकै छ। ऊ चाहिँ साँचो प्रचारक थियो। उनी उसलाई थाहा छ तपाईँहरूलाई?
उसको टाउको काटेर उसको मृत्यु त्यसरी भयो। ऊ शहीद बन्यो, ऊ शहीद बन्यो। र शहीद बन्नु भनेको चाहिँ हामीलाई जुन परमेश्वरले आज्ञा दिनुभएको छ, विटनेसलाई ग्रिक भाषाबाट मार्टर भन्दो रहेछ। मार्टर भनेको चाहिँ शहीद बन्नु। हामीलाई प्रभुले जुन प्रचार गर्नु भनेको छ, जुन उहाँको निम्ति साक्षी बन्नु भनेको छ, यो सजिलो छैन। मैले सुरुमा दाम चुकाउनु भने नि यसको मिनिङ हो मार्टर। यसको मिनिङ के हो? शहीद हुनु। मैले भन्दैछु पश्चातापको बारेमा हामीले प्रचार गर्नु अति नै आवश्यक छ। मानिसहरूले विश्वास गरेका छन्, चर्चको मेम्बर्स बनेका छन्, तर पश्चाताप गरेका छैनन्, मन फिराएका छैनन्, मन बदलाएका छैनन्। साँचो रूपले आफ्नो आफ्नो पापहरूलाई स्वीकार गरेर ख्रिस्ट येशू मेरो व्यक्तिगत जीवनको प्रभु र मुक्तिदाता भनेर विश्वास गरेका छैनन् मानिसहरूले। त्यसै कारण जब कुनै समस्याहरू हुन्छ उनीहरू पछि हट्छन्। त्यसले हाम्रो मण्डलीको बदनाम हुन्छ, त्यसले हाम्रो परमेश्वरको पनि बदनाम हुन्छ। र हामीले सुसमाचार चाहिँ ठिक सुसमाचार प्रचार गर्नुपर्छ। सबभन्दा पहिला हामीले पश्चातापको बारेमा प्रचार गर्नुपर्छ। मानिसहरूले पश्चाताप गर्नुपर्छ आफ्नो पापबाट। पश्चाताप भनेको के हो? इङ्ग्लिसबाट रिपेन्टेन्सको मिनिङ के हो भने, म यो दिशामा गइरहेको छु भने के गर्नु? टर्न, टर्न, टर्न फ्रम, यता गइरहेको थियो यताबाट चाहिँ टर्न गर्नु। र टर्न भनेको यो कस्तो हो? मन फिराउने कुरा, मन बदलाउने कुरा। रोमी 12:1 र 2 मा मन बदलाउने कुरा लेखेको छ। अनि पश्चाताप भनेको चाहिँ यदि म यो दिशामा गइरहेको थिएँ भने मैले रियलाइज गरेँ, मैले महसुस गरेँ यो चाहिँ बेठिक रहेछ, यो चाहिँ गल्ती रहेछ, अब यो चाहिँ सही रहेछ, यता चाहिँ सही रहेछ भनेर मैले मन फिराएँ। टर्न फ्रम, म पापदेखि चाहिँ टर्न गरेँ। तर त्यति मात्रै होइन, टर्न टु, टु भनेको चाहिँ अगाडि बढ्नु पर्यो। टर्न टु गड, परमेश्वरतर्फ अगाडि बढ्नु पर्यो। मैले यसको बारेमा पनि अगाडि भनेको छु, ग्रेसको बारेमा। जब हामीले यो दिशामा गइरहेको थियौँ, मैले रियलाइज गरेँ कि म पापी रहेछु, मैले बाटो बिराएको रहेछु र यो चाहिँ बेठिक रहेछ, यो गल्ती रहेछ। अनि जब मैले बुझेर चाहिँ मैले मेरो मन फिराएर म बदलेँ, अनि मेरो दिशा पनि मैले बदलाएँ, म पनि बदलेँ, मेरो जीवन पनि बदल्यो, मेरो रहन सहन पनि बदल्यो। तर यहीँनिर यो एउटा स्थानमा रहिरहनु चाहिँ it's not true repentance. Turn from गरेँ मैले, but I am not turn to. यदि मैले अब नेपालीबाट कसरी भन्ने, परमेश्वरतर्फ बढ्नु पनि पर्छ। त्यस कारण जब मैले पश्चाताप गरेँ, पहिला म दिशामै गइरहेको थिएँ, यो दिशामा गइरहेको थिएँ, अब म टर्न गरेर मात्रै होइन, अब पनि बढिरहनु पर्छ परमेश्वरतर्फ। That's a true repentance. हामीले प्रभुलाई विश्वास गर्दाखेरि सायद पश्चाताप गऱ्यौँ होला, फर्क्यौँ होला, तर हामी अगाडि बढेको छैनौँ, जहाँको त्यहीँ छौँ भने it is still not a true repentance. हामी जहाँको त्यहीँ छौँ भने साँचो पश्चाताप भएन। त्यसै कारण मण्डलीमा हुने प्रत्येक सदस्यहरूले प्रभुको वचन सिक्नु अति नै आवश्यक छ। वचनलाई अध्ययन गर्नु अति नै आवश्यक छ। वचन पढ्नु अति नै आवश्यक छ। र अलिक पनि 31 मा, किनकि उहाँले एक दिन तोकिदिनु भएको छ जुन दिन परमेश्वरले आफूले नियुक्त गर्नुभएको एकजना व्यक्तिद्वारा धार्मिकतामा संसारको इन्साफ गर्नुहुनेछ। परमेश्वरले येशूलाई नियुक्त गर्नुभएको छ। God has appointed his son Jesus Christ to be the judge of the world. अनि उहाँले धार्मिकतामा सारा संसारको इन्साफ गर्नुहुनेछ। अनि येशूलाई मृतकबाट जीवित पारेर परमेश्वरले सबै मानिसहरूलाई यसको प्रमाण दिनुभएको छ। आमेन। यो वचनलाई हामीले बुझेर सुसमाचार प्रचार गर्नुपर्छ। त्यहाँदेखि पनि पापको पश्चाताप र नयाँ जीवनको सुरुवात हुनुपर्छ। हाम्रो जीवन मोज मजामा साथीभाइको निम्ति साथीभाइ बनाउनु, चर्चमा जानु मन परेर अथवा केही सहयोग पाइन्छ कि भनेर यसरी चर्चमा जानु, सुसमाचार सुनाउनु यो बेठिक हो। र मैले अघि सुरुमा भने, हामीले सुसमाचार सुनाउँदाखेरि यदि तिमी मलाई पछ्याउन चाहन्छौ भने तिमीले पहिला आफैलाई इन्कार गर्नुपर्छ, भनेको तिम्रो हृदय परमेश्वरलाई दिनुपर्छ। अबदेखि उपरान्त तिम्रो प्लान अनुसार, तिम्रो योजना अनुसार तिमी बढ्ने होइन, चल्ने होइन, तर ख्रिस्टको आफैलाई इन्कार गर्नु भनेको त्यो हो। अनि क्रुस उठाउनु पर्छ। येशूको क्रुस भनेको है, येशूले बोकेको क्रुस बोक्नु भनेको है तिम्रो क्रुस, तपाईँलाई के हुन्छ? सतावट हुन्छ, तपाईँलाई समस्या हुन्छ, परीक्षा हुन्छ। त्यसलाई परीक्षाहरूमाथि स्थिर रहन सक्नु पर्यो। अनि के गर्नु अरे? मेरो पछि लाग। That's very important. मैले भने नि, म फर्केँ नि, येशू उहाँ हुनुहुन्छ, येशूपट्टि फर्केँ, that's not enough. येशूको पछि पछि, येशू जहाँ जानुहुन्छ त्यहीँ जानु पर्यो। त्यो चाहिँ असल शिष्य हो। परमेश्वरसँग शान्ति र मेलमिलाप हुनुको साथ आफूले गर्नुपर्ने त्याग र बलिदान, भोग्नुपर्ने तिरस्कार, परीक्षा र सतावटको बारेमा पनि हामीले बुझाउन सक्नुपर्छ। अब एकैचोटि तपाईँले सुसमाचार प्रचार गर्दै हुनुहुन्छ एउटा मान्छेलाई, नयाँ मान्छेलाई, ए विश्वास नगर्दा पनि हुन्छ, तिमीलाई त मान्छेले त भोलिदेखि त भने त फेरि त्यो राम्रो भएन होइन। तरिका हुनु पर्यो, तरिका, हाम्रो तरिका। फेरि एकैचोटि मान्छेलाई अब त्यो विश्वासै नगर्ने पाराले भन्यो भने त हुँदैन। त हामीले सुसमाचार कम्प्लिट गस्पल चाहिँ भन्नुपर्छ, तर हामीसँग भन्ने तरिका पनि हुनुपर्छ। त्यसै त राम्रै कुरा पनि भन्ने तरिका हुनुपर्छ, होइन? आजभोलिको कति क्रिस्चियनहरूले पाएको आरोप चाहिँ के भने आफ्नै ढङ्गले पनि हो, ढङ्ग नपुर्याएर भन्नु खोजेको कुरो ठिकै छ, भन्नु खोजेको कुरो राम्रै हो, तर ढङ्ग नपुर्याउँदाखेरि पनि धेरै क्रिस्चियन्सहरूलाई आरोप आएको छ। हामी त्यस्तो हुनुहुँदैन। परमेश्वरले हामीलाई बुद्धि दिनुभएको छ। निर्मल सरले भन्नुहुन्छ के अरे? कमन सेन्स भन्नुहुन्छ। त्यो कमन सेन्सलाई हामीले प्रयोग गर्नु पर्यो। God has made us a rational being. God has given us a gift of conscience. हामीलाई परमेश्वरले विवेक दिनुभएको छ, त्यसलाई हामीले प्रयोग गर्नुपर्छ। अनि यो राम्रोसँग पहिलो पत्रुसको किताबमा लेखेको छ सतावटको बारेमा। आफ्नै मूर्खताले गर्दाखेरि भोगेको सतावट, मैले ख्रीष्टको लागि सतावट भोगेँ भनेर कसैले नभन्दै हुन्छ, किनकि त्यो तपाईँको मूर्खताले भोग्नु भएको हो, मेरो मूर्खताले भोगेको हो। त्यसकारण हामीले राम्रोसँग आफैले बुझेर प्रार्थना गरेर कसरी हुन्छ मिलाएर सुसमाचार प्रचार गर्नुपर्ने हुन्छ। तर प्रचार चाहिँ कम्प्लिट गर्नुपर्छ, हामीले पूर्ण सुसमाचार दिनुपर्छ। अब यो एउटा सेन्टेन्स देखेको छु मैले, सुसमाचार चाहिँ आयोजना गरिने एक कार्यक्रम होइन, तर हरेक उद्धार पाएकाहरूको जीवनशैली हुनुपर्छ। हरेक क्रिस्चियनको कर्तव्य र काम चाहिँ त्यो हो। सुसमाचार प्रचार गर्नु भनेको हामीले क्रिसमसमा सबै मान्छेलाई बोलाउँदैछौँ र सुसमाचार प्रचार गर्दैछौँ, एउटा इभेन्ट भनौँ न, एउटा कार्यक्रम। Gospel actually is not an event. Gospel actually is not a program. सुसमाचार खास गरी एउटा कार्यक्रम होइन। आजभोलिको मण्डलीहरूमा कार्यक्रममै सीमित भएको छ सुसमाचार। तर सुसमाचार, gospel is your life style. तपाईँको जीवनशैली, तपाईँको बोली वचन, तपाईँको रहन सहन, तपाईँको लगाई, तपाईँको खुवाई, सब थोक नै के हो? गस्पल। आमेन। सुसमाचार। हामी इसाईहरूलाई त्यही कारण परमेश्वरले बोलाउनु भएको छ। मैले यसको बारेमा प्रचार गरेँ पहिलो पत्रुस 1 अध्यायको 17 पद 15, 16, 17मा, तिमीहरू पवित्र हौ जस्तो तिमीहरूका परमेश्वर पवित्र हुनुहुन्छ। के भन्नु खोजेको? तिमीहरू पवित्र हौ। हाम्रो लाइफ स्टाइल चाहिँ एकदमै इक्जाम्पलरी हुनुपर्छ। हाम्रो जीवनशैली चाहिँ राम्रो उदाहरणमय आदर्शको पात्र हुनुपर्छ। एकजना परमेश्वरको दास जोन वेस्ली भन्नुभएको छ। तपाईँले मेथोडिस्ट चर्च थाहा छ भने मेथोडिस्ट चर्च जोन वेस्लीले सुरु गरेको हो। जोन वेस्लीले यसो भनेका रहेछन्, You have nothing to do but to save souls. Therefore spend and be spent in this work. Amen. John Wesley एकदमै महान परमेश्वरको दास 1700 एडीमा बाँच्नु भएको थियो। उहाँले भन्नुभएछ क्रिस्चियन्सहरूलाई, इसाईहरूलाई, you have nothing to do but to save souls. तपाईँको केही पनि काम छैन, मात्र एउटा छ, त्यो के हो? आत्मा बचाउनु। आमेन। तपाईँको काम केही छैन, एउटा छ, त्यो के हो? आत्मा बचाउनु। अनि therefore spend and be spent in this work. त्यस कारणले आफ्नो समय, आफ्नो रुपियाँ, आफ्नो ताकत, आफ्नो बुद्धि यही काममा खर्च गर्नुहोस्, खर्च गर्नुहोस्, खर्च गरिनुहोस् भनेको रहेछ। कुन काममा? सुसमाचार सुनाउने काम। तपाईँमा भएको पैसालाई, तपाईँमा भएको ताकतलाई, तपाईँमा भएको बुद्धिलाई सुसमाचार सुनाउने कार्यक्रममा सुसमाचार सुनाउने काममा प्रयोग गर्नुहोस्। सुसमाचार प्रचारक आगोबाट बचाउने एक व्यक्ति हो। कसैलाई चेतावनी नदिई अर्थात् कसैको निम्ति प्रार्थना नगरी नरकमा जान नदिउँ। चार्ल्स स्पर्जियन एकदमै ठुलो प्रचारक हो। चार्ल्स स्पर्जियन, त्यहाँ एस छुटेछ। चार्ल्स स्पर्जियन भन्ने एकदमै नामी प्रचारक र उसले भनेको रहेछ एउटा कुरा, हामी सबै विश्वासीहरूलाई सुझाव दिएको रहेछ। के सुझाव दिएको रहेछ? कसैको लागि प्रार्थना नै नगरी अनि अथवा कसैलाई चेतावनी नदिई, चेतावनी दिने कुरा चाहिँ हामीलाई डर लाग्दछ होइन, तिमीले विश्वास गरेनौ भने तिमी नरकमा जान्छौ भनेर भन्यो भने त फेरि उसले हान्नु पनि सक्छ होइन, गाह्रो चाहिँ गाह्रो छ। तर चेतावनी नदिकन, राम्रो ढङ्गले चेतावनी नदिकन र प्रार्थना नगरिकन कसैलाई पनि नरकमा जान नदिनु। आमेन, आमेन भन्न सक्नुहुन्छ? गर्नु पर्यो। प्रार्थना नगरिकन कसैको निम्ति र कसैलाई चेतावनी नदिकन नरकमा जान नदिनु। कति ठुलो भनाइ छ। हामीले त्यसको मतलब के रहेछ? हामीले सबैको निम्ति प्रार्थना गर्नुपर्छ। सबैको त लागि त सक्दैनौँ, संसारभरको लागि, तपाईँले चिन्ने आफन्तहरूको लागि, तपाईँले जानेको छिमेकीहरूको लागि, आफ्नो सराउन्डिङ्सहरूको लागि हामी जरुर अवश्य गर्नुपर्छ। येशू संसारमा आउनुको उद्देश्य के हो? लूका 19:10, तर मानिसको पुत्र हराएकोहरूलाई खोज्न र उद्धार गर्न आएको। आमेन। येशू ख्रीष्ट पनि त्यही मिसन लिएर आउनुभयो संसारमा, हराएको मान्छेहरूलाई खोज्नु अनि तिनीहरूको उद्धार गर्नु भनेर येशू आउनुभएको। येशू आफैले भन्नुभयो, निरोगीहरूलाई वैद्यको हरकर दरकार छैन, तर रोगीहरूलाई। येशू चाहिँ संसारमा यस्तै हराएको मानिसहरूलाई, अधर्मीहरूलाई, पापीहरूलाई खोज्नु र उद्धार गर्नु भनेर आउनुभयो। यूहन्ना 10:10 के भन्छ? येशू चाहिँ संसारमा मानिसहरूलाई नाश गर्नु भनेर हो, चोर्नु, नाश गर्नु, मार्नु भनेर होइन, तर तिनीहरूलाई जीवन दिन भनेर आउनुभएको हो, त्यो पनि प्रशस्तताको जीवन। लूका 15 अध्यायमा हामी तीनवटा दृष्टान्त देख्न सक्छौँ। एउटा हराएको भेडा, 100वटा भेडा मध्येमा एउटा भेडा हरायो। एउटा हराएको भेडालाई गोठालाले खोज्यो अनि भेटाएपछि के गर्यो? यति धेरै खुसी भयो उसले सबै आफ्नो छिमेकीहरूलाई बोलाएर एकदमै खुसियाली मनायो। अनि के भनेको छ अन्तिममा? स्वर्गमा त्यस्तै खुसियाली यदि संसारमा एकजना पापीले पश्चाताप गर्छन् भने त्यत्तिकै खुसियाली परमेश्वरले, स्वर्गदूतहरूले मनाउँदछ। त्यसको मुनि दोस्रो दृष्टान्त छ हराएको सिक्का। यो पनि मैले पहिला भनेको छु। हराएको सिक्कामा 10वटा सिक्का हुन्छ, 10वटा सिक्कामा एउटा सिक्का हरायो। यो चाहिँ के भने केटा र केटीको विवाह गर्ने उनीहरूको कल्चरल कुरा, उनीहरूको संस्कृतिमा मग्नी हुँदाखेरि केटाले एउटा केटीलाई 10वटा सिक्का दिएको हुँदो रहेछ। यो 10वटा सिक्का चाहिँ केटीले सम्हालेर राख्न सक्नु पर्यो आफ्नो बिहे हुने टाइमसम्म। यदि उसले बिहे त्यो सम्हालेर राख्न सक्नु भएन भने, सकेन अथवा हरायो भने बिहे हुँदैन उसँग, because that means he is careless. त्यसको मतलब हो त्यति साह्रो राम्रो घरको वास्ता गर्ने खालको मान्छे स्त्री छैन र उसको विवाह हुँदैन। जब यो मान्छेले, स्त्रीले भनौँ न, उसले आफ्नो सिक्का हराई तब ऊ एकदमै आपत परेर राति के अरे लालटिन बालेर बढालेर खोज्नु थाल्यो अरे सिक्का। अनि उसले भेटाएपछि एकदमै खुसी भयो, कति खुसी भयो। अनि फेरि अन्तिममा गएर के भनेको छ? स्वर्गमा पनि त्यस्तै रमावट हुन्छ यदि संसारमा एक पापीले पश्चाताप गर्छन् भने। अनि अन्तिम दृष्टान्त छ दुईवटा छोराको, जेठा छोरा, कान्छा छोरा। कान्छा छोराले आफ्नो बाउको हिस्सा मागेर गयो, सबै उडाइसक्यो अनि सुँगुरको चारो खाने भयो। अन्तिममा विकल्प नभएपछि सुँगुरको चारो खाँदै बस्ने भयो। अनि कता कताबाट एक दिन उसको होस खुल्यो। यो संसारको मानिसहरू त्यस्तो छन् जसको होस छैन। अनि यो छोराको एक दिन होस खुल्यो। होस खुल्दाखेरि त के रियलाइज, के महसुस गर्यो? मेरो बाउको घरमा त नोकरहरूले पनि मिठो मिठो खानेकुरा खान्छन्, अब बाउले मलाई छोरा भनेर नमाने, स्वीकार नगरे, म नोकर हुन्छु भनेर, नोकरहरूले त मिठो मिठो खान्छ अरे, म नोकर हुन्छु भनेर उसले आफ्नो माइन्ड बदलायो। अघि पश्चातापको कुरा है, मैले भन्नु भन्नु आँटेको थिएँ, रोकेछु।
माइन्ड बदलायो। अनि म गल्ती रहेछु, अब म मेरो बाउको घरमा जान्छु भनेर उसले निर्णय गर्यो। अनि ऊ के पनि गर्यो, बाउको घरमा गयो। Father, he went to his father. That is repentance. मैले रियलाइज त गरेँ नि, छोराले रियलाइज त गरेँ नि, तर बाउको घरमा फर्केर नगएको भए के हुन्थ्यो? ऊ जस्ताको त्यस्तै हुन्थ्यो। त्यसकारण हामी इसाईहरू चाहिँ पश्चाताप गरेर आफ्नो बाउको घरसम्म जाने मानिसहरू। तर बाउले चाहिँ के भने, के गरे, कहिले छोरा आउँछन् भनेर पिँढीमा बसेर रोकिरहन्थ्यो जहिले पनि, स्पेसली एभ्री अर्ली मर्निङ, हरेक बिहान मेरो छोरा कहिले आउँछ भनेर कुरिरहन्थ्यो बाउले। अनि टाढोबाट बाउले देखेपछि चिन्यो छोरालाई। छोरा सुँगुर जस्तै थियो, लुगा त्यस्तै थियो, सबै त्यस्तै थियो अनुहारहरू, तर बाउले छोरालाई चिन्यो। अनि ऊ कुद्दै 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 गयो, छोरालाई अँगालो हाल्यो, नुहाइ खानु, घरमा ल्यायो, नुहाइदियो भन्यो, लुगा लगाइदियो भन्यो, जुत्ता लगाइदियो भन्यो, औँठी लगाइदियो भन्यो, राम्रो के अरे बाछा काट्नु भन्यो, मासु, ठुलो पार्टी भयो, खुसियाली भयो। जेठा छोरा आयो, धेरै रिसायो, दिनभरि काम गरेको खेतबारीमा। ए बाउ, के हो, म चाहिँ दिनभरि काम गर्ने, यो डुलुवालाई चाहिँ के हो यस्तो, उसले त सबै आफ्नो हिस्सा लिएर पनि गएको। बाउले के भन्यो, हे छोरा, त मसँग सधैँ छस्, तर यो छोरा तेरो भाइ मरेको थियो, अब ऊ जीवित भयो, ऊ हराएको थियो, अब ऊ भेटायो। स्वर्गमा परमेश्वरले संसारमा हराएको एउटा छोराको निम्ति, एउटा छोरीको निम्ति साह्रो तृष्णा गर्नुहुन्छ। अनि त्यो छोरा र त्यो छोरी कहिले फर्केर आउँछ भनेर उहाँले जहिले पनि बाटो कुरिरहनुहुन्छ। हामी गीत गाउँछौँ, येशू बोलाउँछन् सबैलाई, त्यो त्यही कन्सेप्टबाट बनाएको होला। येशूले सबैलाई बोलाइरहेको छन् आज पनि, हात फैलाई, ए छोरा ए छोरी म कहाँ फर्केर आऊ भनेर। त हामीले देख्न सक्छौँ परमेश्वरको मन संसारमा भएको मानिसहरूप्रति छ, पापी मानिसहरूप्रति छ, हराएका मानिसहरूप्रति छ, कहिले तिनीहरू उहाँ कहाँ फर्केर आउँछन् भनेर। र हामी हरेकले त्यसै कारणले सुसमाचार सुनाउनु र प्रचार गर्नु अति नै आवश्यक छ। कमसेकम हामीले प्रार्थना गर्नुपर्छ जीवनमा एकचोटि, अथवा वचन सुनाउनुपर्छ, अथवा चेतावनी दिनुपर्छ राम्रोसँगले। अन्तिममा दुईवटा वचन पढेर अन्त गर्दैछौँ, सधैँ पढेको वचन हो, याकुब 5:19 र 20। म पढेर सुनाउँदैछु, याकुब 5:19 र 20। मेरा भाइ हो, यदि तिमीहरूमध्ये कोही सत्यबाट बरालिएर जाँदा कसैले त्यसलाई फिराएर ल्यायो भने त्यसले जान्नुहोस् कि जसले एकजना पापीलाई त्यसको कुमार्गबाट फिराएर ल्याउँछ त्यसलाई मृत्युबाट बचाउनेछ र असङ्ख्य पापलाई ढाक्नेछ। आमेन। के तपाईँ कसैको असङ्ख्य पापलाई ढाकिदिन चाहनुहुन्छ? के तपाईँ कसैलाई मृत्युबाट बचाउन चाहनुहुन्छ? सुसमाचार सुनाउनु पर्छ। अन्तिम वचन यहूदा 23, यहूदा 23 यसरी लेखिएको छ, अरूहरूलाई आगोबाट तानी निकालेर बचाऊ, कसै कसैलाई दया देखाउँदा होसियार गर, पाप स्वभावद्वारा बिजुलिएका वस्त्र समेत घृणा गर, आफैलाई परमेश्वरको निम्ति पवित्र तुल्याऊ। तर के भनेको छ सबैभन्दा सुरुमा, अरूलाई आगोबाट तानी निकालेर बचाऊ। सुसमाचार प्रचार गर्नेले चाहिँ कसैलाई अरूलाई आगोबाट तानी निकालेर बचाउने काम गर्छ। आमेन। के तपाईँ यो काम गर्न तयार हुनुहुन्छ? तयार हुनुहुन्छ?